नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग माध्यमिक तह गणित विषय दोस्रो पत्र अन्तर्गत आज हामी एउटा यो धेरै साथीहरूको चाहिँ अनुरोध रहेको र केही कन्फ्युजन पनि रहेको एउटा टपिक छ, moment and moment generating function. यो विषयमा चाहिँ हामीले केही कुरा गर्न जाँदैछौँ। आउनुहोस्, ढिला नगरिकन आजको छलफल सुरु गरौँ। सबैभन्दा पहिला सुरु गरौँ मोमेन्ट भनेको के हो भन्ने विषयबाट। स्पेसल्ली स्ट्याटिस्टिक्स प्रोबाबिलिटीमा आउने यो मोमेन्टलाई पहिला बुझौँ र मोमेन्टलाई बुझिसकेपछि हामी मोमेन्ट जेनेरेटिङ फङ्सनतिर चाहिँ अगाडि बढ्छौँ। यो मोमेन्टलाई बुझ्नुभन्दा पहिला हामीले यसको बेसिकमा कुरा गर्दाखेरि चाहिँ डेभिएसन लाई बुझ्नु जरुरी छ। यो मोमेन्टभन्दा पहिला एउटा सानो इक्जाम्पल हेरौँ। यसलाई चाहिँ हामीले डेभिएसन भन्छौँ। पहिला एउटा इक्जाम्पल, जस्तै मानौ एउटा डाटा सेट छ, याक्स भन्ने कुनै डाटा सेट छ, कुनै एउटा सजिलो 2 3 5 10 यो एउटा डाटा सेट छ। मोमेन्टको बेसिक कुरा है त, डेभिएसनबाट सुरु हुन्छ। अब कुनै एउटा नम्बर, तपाईँले कुनै रोजेको कुनै एउटा नम्बर मानौँ, जस्तै तपाईँले एउटा नम्बर चुज गर्नुभयो 7, 7बाट यो डाटा पोइन्टबाट 7 सम्मको डिस्टान्स अथवा डिफरेन्स कति छ, यहाँबाट 7 सम्मको डिफरेन्स कति छ, -5 हुने भयो, यहाँ हुने भयो -4, -2 अनि 3। ती डाटा पोइन्टहरूबाट 7 सम्मको डिफरेन्स। यहाँ हामीले के गर्यौँ हेर्नुहोस् है, यो एउटा कुनै नम्बर हो, हामीले चुज गरेको, यसलाई सपोज ए भनौँ। हामीले के गर्यौँ यहाँनिर भने यिनीहरू के हुन्, एक्स माइनस एहरू हुन्। एक्स भनेको डाटा पोइन्ट भयो, ए भनेको फिक्स नम्बर भयो। अब यो डिफरेन्सको जो एभरेज छ त्यसलाई भनिन्छ मोमेन्ट अथवा डेभिएसन। यो डिफरेन्सको एभरेज कसरी निस्किन्छ भने summation of x minus a upon n गरेर निस्किन्छ। -5 -4 -2 plus 3 divided by 4, 5 4 10 11, -8 by 2 -2 भयो। यो डाटाको हेर्नुहोस् है, तिनवटा कुरा बुझ्नुपर्छ। यो डाटा सेटको ए भन्ने 7 इक्वल टु 7 भन्ने पोइन्टमा लिएको मोमेन्ट, यो मोमेन्टमा चाहिँ पावरको पनि भ्यालु हुन्छ, मतलब पावरको पनि मिनिङ हुन्छ। यो पावरमा 1 भएको हुनाले यसलाई भनिन्छ फर्स्ट मोमेन्ट। फर्स्ट मोमेन्ट यसलाई ठ्याक्कै भाषामा के भनिन्छ हेर्नुहोस् है, first moment about 7, first moment about 7। अब यहीँनिर तपाईँले यसलाई पावर 1 नराखेर 2 राख्नुभयो भनेको मतलब तपाईँले के निकाल्नुभयो भने समेसन एक्स माइनस ए को स्क्वायर अपन यान गर्नुभयो भने यो गर्दा के आउँछ भने एक्स माइनस ए गर्दा -5 आएको थियो, यसको स्क्वायर गर्नुहुन्छ भने 25 हुन्छ, plus 14 plus 4 plus 9 divided by 4 गर्दाखेरि कति आउँछ, 9 4 13 39 49 52, सायद 13 आउँछ होला। क्यालकुलेसन तपाईँहरू हेर्नु होला। यो के हो त भने सेकेन्ड मोमेन्ट। हेर्नुहोस् है, यहाँ स्क्वायर भएको हुनाले यसलाई भन्छ सेकेन्ड मोमेन्ट अबाउट 7। अब ए भनेको 7 हो, अबाउट 7। यो हो मोमेन्टको बेसिक कन्सेप्ट। मोमेन्टको बेसिक कन्सेप्ट चाहिँ यस्तो हुन्छ। यो स्पेसल्ली चाहिँ हाम्रो डिफरेन्ससँग चाहिँ जोडिएको कुरा हो। डिफरेन्सको एभरेज भन्न सकिन्छ क्या।
डिफरेन्सको पावरको एभरेज। दुईटा कुरा ख्याल राख्नु पर्यो, एउटा मोमेन्ट कहाँबाट लिने भन्ने, कुन पोइन्टबाट लिने भन्ने कुरा छ, अर्को यसको पावर कति हुने भन्ने कुरा छ। त्यो भयो हुनाले यो चाहिँ के भयो भने यो चाहिँ फर्स्ट मोमेन्ट भयो जस्तै यो second moment about 7, second moment about 7। अब एउटा काम गरौँ, यो डाटा पोइन्टको एभरेज कति हुन्छ, यो डाटा पोइन्टको average x bar, x bar equal to summation x upon n हो। यो जोड्दाखेरि 20 हुने रहेछ, 20/4 त्यो भनेको 5। अब यो यदि मिनबाट फर्स्ट डेभिएसन लिनुभयो भने त जहिले पनि जिरो हुन्छ। कहिलेकाहीँ इक्जाममा यसको प्रुफ पनि सोध्छ, त्यो मैले कोर्समा त प्रुफको कुरा समेटेको छु, त्यो सजिलो छ बुझ्नुभयो होला। यो हेर्न पनि सकिन्छ यहाँबाट। यो डाटा पोइन्टबाट चाहिँ 5को फर्स्ट मोमेन्ट लिनुभयो भने सधैँ जिरो आउँछ। 2 र 5को डिफ्रेन्स -3, 3 र 5को डिफ्रेन्स -2, 5 र 5को डिफ्रेन्स 0, 10 र 5को डिफ्रेन्स 5। यो सबैलाई जोडेर 4ले भाग गर्दाखेरि यो सधैँभरि 0 आउँछ। यहाँबाट मोमेन्ट कहाँबाट लिने भन्ने कुरा पनि महत्त्वपूर्ण रहेछ। अब मोमेन्टलाई डिफाइन गर्दाखेरि यही टर्म्ससँग जोडेर है, मोमेन्टलाई यही टर्मसँग जोडेर डिफाइन गर्ने हो भने moment is the mean of, अथवा यसो भनौँ, अझ यसलाई फर्मल बनाउँ, nth moment about A is the mean of x minus a को power n, that is summation x minus a को power n upon n. This is the total number of item. This is the nth moment. First moment, second moment, third moment, जति पनि हुन्छ, फोर्थ मोमेन्ट पनि हुन्छ। यसरी चाहिँ मोमेन्टको कुरा छ। अब यो मोमेन्ट कहाँबाट लिने भन्ने कुरा छ। हेर्नुहोस् है, मोमेन्ट कहाँबाट लिने भन्ने कुरा महत्त्वपूर्ण छ। अघि मैले तपाईँहरूलाई भने 7 भन्ने नम्बरबाट लिएको मोमेन्ट 0 थिएन, फर्स्ट मोमेन्ट पनि 0 थिएन, सेकेन्ड पनि थिएन, थर्ड पनि हुँदैन। मिनबाट लिएको फर्स्ट मोमेन्ट 0 थियो भनेको मोमेन्ट कहाँबाट लिन्छौँ भन्ने कुराले फरक पार्छ त्यो आधारमा चाहिँ यो मोमेन्टहरूलाई सङ्केत पनि गरिन्छ। फर्स्टमा छ moment from any number, moment from any number A. A भन्ने कुनै पनि नम्बर तपाईँले रोजेको नम्बरबाट मोमेन्ट लिनुभयो, एन्थ मोमेन्ट भने त्यसलाई म्यु एन ड्यासले जनाइन्छ। यो भनेको के रहेछ भने समेसन एक्स माइनस ए को पावर एन अपन एन रहेछ। मैले सिम्पल कन्सेप्ट मात्र दिन खोजेको है। यहाँनिर तपाईँको डिस्क्रिट भेरिएबल रहेछ भने अर्कै हुन्छ कुरा, मैले इन्डिभिजुअलमा बुझाउन मात्र तपाईँलाई खोजेको कि मोमेन्ट भनेको के हो। त्यसपछि अर्को आउँछ सेन्ट्रल मोमेन्ट। विद्यार्थी साथीहरू, शिक्षक साथीहरू, सेन्ट्रल मोमेन्ट भनेको मिनबाट लिएको, यसलाई सङ्केत गरिन्छ म्यु एनले। यो के हुन्छ भने समेसन एक्स माइनस म्यु को power n upon capital N. Nth moment taken from mean is called central moment. त्यस्तै अर्को हुन्छ र मोमेन्ट। र मोमेन्ट भनेको हामीले जिरोबाट लिएको वाला, जिरोबाट लिएको मोमेन्टलाई हामी र मोमेन्ट भन्छौँ। यसलाई पनि म्यु एन ड्यासले जनाउने चलन छ। यो भनेको के भयो भने समेसन एक्स माइनस जिरोको पावर एन अपन एन भयो। अब यो जिरो चाहिँ कन्सिडर नगरेर समेसन एक्सको पावर एन अपन एन गरे भयो। यसरी चाहिँ मोमेन्ट निकालिन्छ। यो बुझ्ने कुरा हो, तर वास्तवमा स्ट्याटिस्टिक्समा कस्तो हुन्छ भने स्ट्याटिस्टिक्समा स्पेसली मोमेन्ट भनेको प्रोबाबिलिटीमा पढ्छौँ हामीले। प्रोबाबिलिटीमा यस्तो गरिँदैन, अलिकति फरक गरिन्छ। प्रोबाबिलिटीमा के गरिन्छ भने साथीहरू, यस्तो मिनलाई चाहिँ प्रोबाबिलिटीमा एक्सपेक्टेड भ्यालु भनिन्छ। त्यही भएर म्यु एन ड्यास निकाल्नु पर्यो भने प्रोबाबिलिटीमा चाहिँ एक्सपेक्टेसन अफ एक्सको पावर एन भनिन्छ, एक्सपेक्टेसन अफ एक्सको पावर एन। अब यो सेन्ट्रल मोमेन्टको कुरा गर्ने हो भने म्यु एन फेरि equal to expectation of x minus म्युको power an. प्रकारान्तरले कुरा यस्तै यस्तै हो, किनभने प्रोबाबिलिटी निकाल्ने बेलामा अब एक्सपेक्टेसनको फर्मुला लेख्नुभयो भने के हुन्छ यो भने एक्सको पावर एन अनि एफएक्स हुँदै जान्छ समेसन गरेर। यो एफएक्स भनेको प्रोबाबिलिटी फङ्सन हो। प्रोबाबिलिटी फङ्सन भनेको प्रोबाबिलिटीहरूको डिस्ट्रिब्युसन हो। त्यो कसरी बनिरहेको हुन्छ त भने तपाईँले टोटल नम्बरले डिभाइड गरेर त बनिरहेको हुन्छ नि त्यो प्रोबाबिलिटी, हैन। एउटा झोलामा चारवटा रातो बल थियो, तिनवटा सेतो बल थियो भने अब रातोको प्रोबाबिलिटी 4/7 हुन्छ, यसको 3/7 हुन्छ। तपाईँले यहाँ यानले डिभाइड गरिराख्नु भएको हुन्छ नि त। 4 र 3 फ्रिक्वेन्सी जस्तो हुन्छ, यान चाहिँ तल आइरहेको हुन्छ नि, ठ्याक्कै यही फर्ममा हुन्छ क्या। तर त्यहाँ के फरक हुन्छ भने डिस्क्रिट जस्तो चाहिँ भेरिएबल हुन्छ, इन्डिभिजुअल जस्तो हुँदैन। मैले यसरी जोड्न खोजेको हो। खासमा प्रोबाबिलिटीमा मोमेन्ट भनेको यो फर्स्ट मोमेन्ट अबाउट ओरिजिन, ओरिजिनबाट लिएको फर्स्ट मोमेन्ट, त्यसलाई हामी र मोमेन्ट भन्छौँ। ओरिजिन भनेको जिरोबाट लिएको। First moment about mean, expectation of x minus म्युको power an. यो भयो खास मोमेन्टको बेसिक मिनिङ। मोमेन्ट जस्तै मानौँ एकछिनलाई fx equal to 1 by x for x equal to 1 2 3। मानौँ एउटा यस्तो प्रोबाबिलिटी डिस्ट्रिब्युसन छ है, प्रोबाबिलिटी डिस्ट्रिब्युसन छ। अब यसको फर्स्ट मोमेन्ट अबाउट ओरिजिन निकाल्नु पर्यो भने, फर्स्ट मोमेन्ट अबाउट ओरिजिन निकाल्नु पर्यो भने निकाल्नु पर्यो म्यु वान ड्यास, यो भनेको एक्सपेक्टेसन अफ एक्सको पावर 1, यो भनेको समेसन अफ एक्स एफएक्स हुन्छ। अब हेर्नुहोस्, एक्सको ठाउँमा 1 राखिदिनुहोस् यहाँबाट 1, अनि एफएक्स कति हुने भयो त, एफ वान भनेको 1 बाई 1। यो चाहिँ अलिकति मिलेन है फङ्सन चाहिँ, 2 3 जोड्दाखेरि 1 हुनुपर्छ प्रोबाबिलिटी फङ्सन हुनलाई। 2 3 6 राख्यो भने I think मिल्छ होला, 2 3 6 राख्यो भने मिल्छ जस्तो लाग्छ। यो के छ भने यी सबै भ्यालु ल्याएर जोड्दाखेरि त 1 हुनुपर्छ, नत्र भने त प्रोबाबिलिटी फङ्सन नै हुँदैन। 1 by 2 plus 1 by 3 plus 1 by 6, 1 by 2 plus 1 by 3 5 by 6 plus 1 by 6 6 by 6 मिलेछ। अब यसको चाहिँ फर्स्ट मोमेन्ट अबाउट ओरिजिन निकाल्ने हो भने समेसन एक्स एफएक्स हुन्छ। एक्स भनेको 2 अनि 2 को लागि एफएक्स भनेको 1 by 2 plus 3 into 1 by 3 plus 6 into 1 by 6 गर्दाखेरि 3। फर्स्ट मोमेन्ट अबाउट ओरिजिन भनेको 3 भयो यो फङ्सनको। यसरी मोमेन्ट निकालिन्छ। ल यसपछि मोमेन्ट जेनेरेटिङ फङ्सनमा जाउँ।
पहिला इन्फर्मल कुरा गरौँ, त्यसपछि फर्मलमा जाउँला है। एक्सपेक्टेसन अफ ई को पावर टिएक्सलाई मोमेन्ट जेनेरेटिङ फङ्सन भन्छ साथीहरू। मोमेन्ट भनेको के रहेछ भने फर्स्ट मोमेन्ट भनेको एक्सपेक्टेसन अफ एक्स रहेछ, अबाउट ओरिजिनको कुरा गरेको, जिरोको वरिपरि लिएको होला। सेकेन्ड भनेको एक्सपेक्टेसन अफ एक्स स्क्वायर रहेछ, थर्ड भनेको एक्सपेक्टेसन अफ एक्स क्युब रहेछ, यस्तै यस्तै रहेछ नि त। यसलाई मोमेन्ट जेनेरेटिङ फङ्सन भनिन्छ। किन भनिन्छ हेर्नुहोस्, यो ई को पावर टिएक्स भनेको के हो भने 1 plus tx plus t square x square by 2 factorial plus t cube x cube by 3 factorial plus dot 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 हो, यही हो नि। अब एक्सपेक्टेसन डिस्ट्रिब्युट हुन्छ, Expectation of x plus y भनेको expectation of x plus expectation of y हुन्छ। भने expectation of 1 plus expectation of tx plus expectation of t square x square by 2 factorial plus dot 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 हुँदै जान्छ। अब एक्सपेक्टेसन अफ कुनै पनि नम्बरको एक्सपेक्टेसन भनेको त्यो नम्बरै हुन्छ, यसलाई खासै केही ठुलो कुरा भएन। अब एक्सपेक्टेसन अफ टिएक्स भनेको के हो त भने टिएक्स अलिकति मिलाएर लेखौँ, समेसन टिएक्स इन्टु, अझ यस्तो गरे पनि हुन्छ, एक स्टेप है, 1 भयो summation of tx into f tx plus यहाँ पनि summation of t square x square f t square x square, यस्तै हुँदै हुँदै जान्छ। अब यो एक्सप्रेसन, यसलाई सजिलोको लागि डेल्टा भनौँ। अब यो एक्सप्रेसनलाई साथीहरू तपाईहरुले डेरिभेटिभ गर्नुभयो भने के हुन्छ हेर्नुहोस्, 1, अब यो 1 त 0 भइहाल्यो, डेरिभेटिभ फर्स्ट डेरिभेटिभ भनौँ है, फर्स्ट डेरिभेटिभ गर्दा यो 1 0 भइहाल्यो। यहाँनिर के हुने भने समेसन, यसलाई छोडिदिनु भयो यो टीको रेस्पेक्टमा है, डेरिभेटिभ गर्ने टीको रेस्पेक्टमा, यो यसलाई छोडिदिनु, यो प्रोडक्ट रुल लगाउनु पऱ्यो नि, अनि यसको डेरिभेटिभ हुने भयो एफ ड्यास टिएक्स प्लस फेरि एफ टिएक्सलाई यत्तिकै छोडिदिनु भयो भने, एफ टिएक्सलाई यत्तिकै छोडिदिनु भयो भने के बच्ने, यसको डेरिभेटिभ के हुने भयो, यसको डेरिभेटिभ हुने भयो एक्स प्लस यहाँनिर फेरि यसलाई यत्तिकै छोडिदिनु भयो, समेसन छ अगाडि, टी स्क्वायर एक्स स्क्वायरलाई यत्तिकै छोडिदिनु भयो भने यसको डेरिभेटिभ हुने भयो f dash t square x square into 2t हुने भयो, किनकि टी स्क्वायरको फेरि डेरिभेटिभ गर्नु पऱ्यो, टीको रेस्पेक्टमा डेरिभेटिभ गरेको हो। एक्स स्क्वायर कन्सट्यान्ट हो, कन्सट्यान्ट आफ्नो ठाउँमा छँदैछ, कन्सट्यान्ट जस्तो लिएर हामीले डेरिभेटिभ गरेको, पार्सियल डेरिभेटिभ टाइपको। प्लस फेरि यसलाई छोडिदिउँ, F t square x square, यसको डेरिभेटिभ गरौँ, यसको डेरिभेटिभ हुन्छ 2t, यहाँ एउटा कुरा छुटेछ, अपन 2 फ्याक्टोरियल हो यहाँनिर, 2t x square, अनि यो होल अपन फेरि upon 2 factorial plus dot dot यस्तो हुँदै हुँदै जान्छ, इक्वल टु। अब यहाँनिर साथीहरू यो डेल्टाको फर्स्ट डेरिभेटिभमा टी इक्वल टु 0 लिनुभयो भने, हेर्नुहोस् है, डेल्टाको फर्स्ट डेरिभेटिभमा टी इक्वल टु 0 लिनुभयो भने के हुन्छ हेर्नुहोस्, यहाँ टी इक्वल टु 0 हुने बित्तिकै यो टर्म 0 भइहाल्छ। यहाँ बच्छ के भने समेसन अफ एक्स, त्यसपछि एफ कुनै पनि फङ्सन टिएक्सको फर्ममा छ भने हामीले त्यसलाई चाहिँ बाहिर निकालेर यो फङ्सनलाई हामीले यस्तै छोडेछौँ, यो टिएक्सको डेरिभेटिभ एक्स भएको छ, ठिक छ। प्लस यहाँनिर हेर्नु भने यो टी जिरो हुने बित्तिकै एक्सपेक्टेसन टिएक्समा हामीले एउटा मिस्टेक गरेको छौँ साथीहरू। यो यहाँ चाहिँ सधैँ एफएक्स मात्रै हुन्छ है, माफी चाहन्छु, एउटा सामान्य गल्ती भएछ। यो भित्र टिएक्स हुँदैन, कुनैमा पनि टी हुँदैन भित्र। टी नभएपछि यो यसको डेरिभेटिभमा हामीले के गर्नु परेन, यहाँ टी हुँदैन है, गल्ती भएछ, यो पनि टी हुँदैन, किनभने एक्सपेक्टेसन जसको गर्दा पनि समेसन एक्स स्क्वायर एफएक्स मात्र हुन्छ कि। टी जिरो हुँदा यो जिरो भयो, बाँकी रह्यो यो मात्र, प्लस टी जिरो हुँदा यो जिरो भयो, बाँकी रह्यो यो मात्र, यहाँ टू कट छ, के बाँकी रहन्छ यहाँनिर भने त्यो पनि जिरो हुन्छ, त्यो पनि सर्लक्क जिरो हुन्छ, यही मात्र बच्छ, अरू सबै जिरो हुन्छ। हेर्नुहोस् त, फर्स्ट डेरिभेटिभ गरेर टी इक्वल टु जिरो गर्दाखेरि के बाँकी रह्यो? यो भनेको त एक्स, यो भनेको त first moment about origin हो नि त। First moment about origin expectation x summation x fx, यही हो नि त। यो मोमेन्ट जेनेरेटिङ फङ्सनको फर्स्ट डेरिभेटिभ गरेर टी इक्वल टु जिरो राख्दाखेरि फर्स्ट मोमेन्ट पाइन्छ क्या। अब फेरि हामीले यही एक्सप्रेसनलाई फेरि डेरिभेटिभ गरेर दोस्रो पटक डेरिभेटिभ गरेर टी इक्वल टु जिरो राख्ने हो भने त्यहाँबाट म्यु टु ड्यास पाइन्छ। के बच्छ भने सिम्पल कुरा के बच्छ भने summation of x square fx बच्छ के, अरू सबै जिरो हुन्छ। यसरी यसले मोमेन्ट दिँदै जान्छ। जति जति अर्डरको डेरिभेटिभ गरेर टीको भ्यालु जिरो राख्नुहुन्छ त्यति नै अर्डरको मोमेन्ट दिन्छ। त्यो भए हुनाले यसलाई चाहिँ मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको। यसको टर्महरूले मोमेन्ट जेनेरेट गर्दै गर्दै जान्छ। ल, यसको फर्मल डेफिनेसन लेखौँ। Moment generating function MFG equal to expectation of e को power tx, expectation of e को power tx this equal to, यसको डेफिनेसन डिस्क्रिटमा हो भने एक खालको हुने भयो, कन्टिन्युअसमा हो भने अलिकति फरक हुने भयो। डिस्क्रिटमा समेसन हुन्छ, समेसन अफ एक्स ई को पावर टिएक्स एफएक्स, अघि हामीले भर्खर लेखे जस्तै ई को पावर टिएक्स हुने भयो अनि एफएक्स हुने भयो। कन्टिन्युअसमा हो भने माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म ई को पावर टिएक्स एफएक्स डिएक्स। कन्टिन्युअसमा नि इन्टिग्रेसन गर्नु पर्यो। अनि एउटा कुरा, यो माइनस इन्फिनिटी र प्लस इन्फिनिटी छ, स्ट्याटिस्टिक्समा यसको मिनिङ चाहिँ सधैँ माइनस इन्फिनिटी प्लस इन्फिनिटी हुन्छ भन्न खोजेको होइन, दिएको लिमिट भन्न खोजेको, त्यहाँ स्पेसिफाई गरेको लिमिट भन्न खोजेको। Is called moment generating function. यसलाई नै मोमेन्ट जेनेरेटिङ फङ्सन भनिन्छ। इक्जाममा कहिले काहीँ सोध्न सक्छ यसलाई किन मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको भन्न सक्छ। तपाईँले के भन्नु पर्यो भने यसलाई एमएक्सटीले चलाउने चलन छ है साथी, यस्तो एमएक्सटीले, एमएक्सटीको nth derivative of MXT with respect to t, यो गरेर t equal to 0 लिँदाखेरि we get nth moment about origin. हामीले यो मोमेन्ट जेनेरेटिङ फङ्सनको nth derivative गरेर t equal to t को रेस्पेक्टमा है, t को रेस्पेक्टमा nth derivative, जस्तै सेकेन्ड होला, थर्ड होला, फोर्थ होला, त्यो डेरिभेटिभ गरेर t equal to 0 राख्दाखेरि त्यो nth moment about origin प्राप्त गर्छौँ। त्यही भएर उनीहरूलाई मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको। ल, एउटा हामीले पढ्नुपर्ने कुनै एउटा डिस्ट्रिब्युसनको चाहिँ मोमेन्ट जेनेरेटिङ फङ्सन निकालेर हेरौँ।
बाइनोमियलकै हेरौँ, ख्याल राख्नु पर्यो। एमएक्सटी भनेको चाहिँ के रहेछ भने एमएक्सटी भनेको चाहिँ समेसन एक्स इको पावर टिएक्स इन्टु एफएक्स रहेछ है। फर बाइनोमियल डिस्ट्रिब्युसन इक्जाममा यो पनि सोध्न सक्छ, बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ मोमेन्ट जेनेरेटिङ फङ्सन पत्ता लगाउनुहोस् भनेर। बाइनोमियल डिस्ट्रिब्युसनमा के हुन्छ, एफएक्स मैले धेरै सोफिस्टिकेटेड बनाइनँ, एफएक्स मात्र लेखेँ। त्यहाँ चाहिँ बी एनपिएक्स गरेर लेख्नुपर्छ। FX equal to NCX P power x into क्यूको power an minus x. बुझ्नुहुन्छ कुरा? एन भनेको total number of experiment, x भनेको नम्बर अफ सक्सेस, पी भनेको प्रोबाबिलिटी अफ सक्सेस, क्यू भनेको प्रोबाबिलिटी अफ फेलर। यसको मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल्नु छ। केही पनि नसोचिकन सिधै यो फर्मुला राखिदिउँ। MXT equal to summation x eco power TX into FX भनेको के रहेछ, एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स रहेछ। एफएक्सको ठाउँमा मैले त्यो भ्यालुलाई राखेको। अब एक्सलाई रन गरौँ त के हुन्छ, एक्स भनेको 1 2 3 4 डिस्क्रिट हो हाम्रो त, 1 2 3 4 गर्दै जाउँ। एक्स 1 हुँदाखेरि इको पावर 1t, यो कम्बिनेसनलाई अगाडि लेखौँ है, फर्म मिलाउन सजिलो हुन्छ। कोफिसियन्टलाई अगाडि लेखौँ। एनसी1, एक्सको ठाउँमा 1 राखौँ, कुरो त्यति हो। इको पावर 1t, P power 1, क्यूको power an minus 1 plus फेरि 2 राखौँ, NC2 eco power 2t, P power 2, क्यूको power n minus 2 plus फेरि 3 राखौँ, NC3 eco power 3t, क्यूको power n minus 3 plus dot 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 एनसम्म जान्छ। मैले त्यसलाई खाली छोडिदिएँ, तपाईँहरूले कम्प्लिट गर्नुहोस्। अब यसलाई हेर्नुहोस् है, म्यानेज गर्छु यसलाई म। NC1, यो दुइटालाई एक ठाउँ राख्छु मैले, इपीको पावर नै इको पावर टी इन्टु पीको power 1, क्यूको power n minus 1 plus NC2 eco power T into P square क्यूको power n minus 2 plus NC3 eco power T into, यहाँनिर थोरै छुटेछ अघि, पीको पावर 3 इन्टु क्यूको पावर एन माइनस 3 हुनुपर्ने, इको पावर टी इन्टु पीको क्युब इन्टु क्यूको power n minus 3 plus dot dot dot. अब यसलाई केयरफुल्ली हेर्नुहोस् त, यो एउटा बाइनोमियल के अरे बाइनोमियल भन्दा चाहिँ बाइनोमियल एक्सपान्सनकै फर्ममा छ। ए प्लस बीको पावर एनलाई एक्सपान्सन गरे जस्तै छ। ए भनेको ठाउँमा यो छ, बी भनेको ठाउँमा यो छ। यो वास्तवमा यो के छ भने इको पावर टी पी प्लस क्यूको पावर एनको एक्सपान्सन छ। यो ए प्लस बीको पावर एनको एक्सपान्सन हुन्छ नि, एन सी वान डिस्क्रिट हो, हामीले जिरोबाट सुरु गर्न पनि सक्छौँ, वानबाट सुरु गरेर अनि यहाँ वानबाट सुरु गरेर यहाँ वानबाट, जिरोबाट सुरु गरेर जिरोबाट लान सक्छौँ, केही फरक पर्दैन। यो बाइनोमियल एक्सपान्सनको फर्ममा छ। अब यो क्यू भनेको के हो त भने eco power T P plus 1 minus P power an हो। यो नै बाइनोमियल डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन हो साथीहरू। तपाईँहरूलाई एकचोटि टेस्ट गर्न मन लाग्यो भने गर्न सकिन्छ। यसको फर्स्ट डेरिभेटिभ गरौँ, यसको फर्स्ट डेरिभेटिभ गरौँ र टी इक्वल टु 0 राख्दा फर्स्ट मोमेन्ट आउनु पर्यो, भनेको एक्सपेक्टेसन अफ एक्स आउनु पर्यो। बाइनोमियलको एक्सपेक्टेसन अफ एक्स कति हुन्छ, एनपी हुन्छ, मिन।
बाइनोमियल डिस्ट्रिब्युसनको मिन हो यो। कहिलेकाहीँ इक्जाममा यस्तो पनि सोध्छ, find the moment generating function and use it to find the mean भन्छ। त्यो भनेको के भने मोमेन्ट जेनेरेटिङ फङ्सन निकालिसकेपछि यसलाई फर्स्ट डेरिभेटिभ गरेर टीको भ्यालु 0 राख्दा यो आउनु पऱ्यो भनेको, त्यहाँबाट भेरिएन्स पनि निकाल्न सकिन्छ। फर्स्ट डेरिभेटिभ गरौँ यसको, एमएक्सटीको फर्स्ट डेरिभेटिभ गरौँ। फर्स्ट डेरिभेटिभ गर्दा पहिला यसको पावर रुल लगाउनु पऱ्यो, एन छ, एन इन्टु eco power t p plus 1 minus p power n minus 1 into फेरि यसको डेरिभेटिभ गर्नु पऱ्यो, तर डेरिभेटिभ गर्ने टीको रेस्पेक्टमा हो, त्यो भए हुनाले यिनीहरू 0 भयो, यो कन्सट्यान्ट यहीँ रहन्छ, eco power t eco power t नै हुन्छ, यो हुने भयो eco power t into p. अब टी इक्वल टु 0 लिनुहोस्, taking t equal to 0, t equal to 0 लिँदा के हुन्छ हेर्नु है। टी इक्वल टु 0 लिँदाखेरि यो इको पावर 0 हुन्छ, त्यो भने 1 हो, 1 इन्टु पी भनेको पी नै भयो, पिपी काटियो, पिपी काटियो, यहाँ भित्र बच्छ 1, 1 को पावर जति भए पनि 1 नै, भनेपछि यहाँ 1 एन मात्र बच्ने भयो। एमएक्सटी को फर्स्ट डेरिभेटिभ गर्दाखेरि यहाँ बच्ने भयो एन, फेरि इको पावर 0 भनेको 1, 1 इन्टु पी भनेको पी, एनपी आयो नि त्यही, फर्स्ट मोमेन्ट is NP. यसरी अब सेकेन्ड डेरिभेटिभ गर्नुहोस्, यसको फेरि डेरिभेटिभ गर्नुहोस्, सेकेन्ड डेरिभेटिभ, अनि टीको भ्यालु 0 राख्नुभयो भने सेकेन्ड मोमेन्ट पाउनुहुन्छ, भनेको एक्सपेक्टेसन अफ एक्स स्क्वायर पाउनुहुन्छ। त्यसपछि भेरिएन्स निकाल्नु पऱ्यो भने variance of x equal to expectation of x square minus expectation of एक्सको whole square गरेर निकाल्न सकिन्छ। कहिलेकाहीँ यस्तो सोध्छ इक्जाममा कि पहिला मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल, यसको प्रयोग गरेर मिन र भेरिएन्स निकाल भन्छ। त्यो फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ अनि यो फर्मुला लगाएपछि भेरिएन्स आउँछ। फर्स्ट डेरिभेटिभबाट मिन चाहिँ सिधै आउँछ, भेरिएन्सलाई अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। ल मोमेन्ट जेनेरेटिङ फङ्सनमा मैले तपाईँहरूलाई यति रिक्वेस्ट गरेँ। अब परीक्षा पनि निकट आइरहेछ, जो जो साथीहरू चाहिँ मेरो रेकर्डेड क्लासमा जोइन हुनुभएको छ, यस्तै गरी यो तपाईँहरूमध्ये थुप्रै साथीहरूको चाहिँ यो कन्फ्युजन भएछ, अलिक अझै क्लियर गरिदिनुहोस् भने भएर मैले जोडेको। यस्तै कन्फ्युजन तपाईँहरूलाई कहाँ कहाँ छ त्यो चाहिँ सेयर गर्नु होला, म समय निकालेर यसै गरी क्लियर गर्छु। आजको लागि चाहिँ यति नै गरौँ। भिडियो लास्टमा हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।